Hi guys, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियो एकदमै बेसिक लेभलको साथीहरूको लागि महत्त्वपूर्ण छ, किनभने आजको भिडियोमा हामीले I am र I was बाट चाहिँ सेन्टेन्सहरू बनाउन जान्नेछौँ। हामी धेरै बोल्ने भनेको के हो त? प्रेजेन्ट अनि पास्टको कुरा चाहिँ हामी बोल्ने गर्छौँ। सो हाम्रो डेली लाइफमा चाहिँ हामी के के कुराकानी गर्छौँ त, हैन, त्यो जान्नको लागि हामीले I am र I was को तपाईले प्रयोग जान्नुभयो भने तपाईले धेरै नै सेन्टेन्सहरू चाहिँ फर्म गर्न सक्नुहुन्छ र तपाई दैनिक जुन कुराकानी गर्नुहुन्छ ती सेन्टेन्सहरू चाहिँ भन्न जान्नुहुन्छ। सो तपाई भिडियोको एन्डसम्म रहनुहोला र मन पर्यो राम्रो लाग्यो लाइक गर्नुहोला, सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. So पहिला जानौँ I am को स्ट्रक्चर। ओके, म हैन, म भनेको के हो त? आई। हामी धेरै जसो त म भन्न कुरा गर्छौँ। आफूले बोल्नको लागि त तपाईले पहिला आफूबाट सुरु गर्नु पर्यो, मैले, म, मलाई भनेर, हैन। सो म भनेको आई कुनै पनि सेन्टेन्समा सब्जेक्टको रूपमा परेको हुन्छ आई। ओके, यो सब्जेक्टिभ प्रोनाउन हो। प्लस हुँ र छु, हुँ र छुको अर्थ हुन्छ एम। म हुँ, म छु वा म हो, के भयो त? I am भयो, राइट? अब तपाईले बीचमा भर्नु पर्यो म के हुँ त, हैन, त्यो भन्नु पर्यो, म के छु त, त्यो तपाईले बताउनु पर्यो। र यसको सेन्टेन्सको स्ट्रक्चर अंग्रेजीमा के हुने भयो त? I am हुने भयो। अनि त्यसपछि हामीले के के जोड्न सक्छौँ त त्यो जोड्ने। जस्तो I am plus नाउनको एउटा सेन्टेन्सको स्ट्रक्चर हुन्छ। नाउन भनेको कुनै पनि नाम, ओके, कति बेला प्रयोग गर्ने त? To talk about identity, profession, relation, role or status. Okay, आफ्नो पहिचान, हैन, सम्बन्धहरू, आफ्नो भूमिका, प्रोफेसनहरू, हैन, के गर्नुहुन्छ तपाईले त्यो बताउँदाखेरि चाहिँ हामीले I am plus नाउनको स्ट्रक्चर प्रयोग गर्ने। जस्तै इक्जाम्पल हेरौँ। I am a student, म विद्यार्थी हुँ। तपाईले विद्यार्थी हुँ भन्नु पर्यो, I am a student. म शिक्षक हुँ, I am a teacher. I am a father, म बुवा हुँ भनिन्छ नि परिवारमा रिलेसन बताउँदाखेरि चाहिँ, हैन। I am a father, म बुवा हुँ। I am a mother, म आमा हुँ, हैन, रिलेसन बताउँदाखेरि चाहिँ। So I am a boy, म केटा हुँ। तपाईले म केटी हुँ बोल्नु पर्यो, I am a girl. म किसान हुँ, I am a farmer. म गायक हुँ, I am a singer. म खेलाडी हुँ, I am a player, हैन। सो I am a प्रयोग गरेर तपाईले चाहिँ कुनै पनि नाम जुन चाहिँ तपाईले चाहिँ राख्नु पर्यो। ओके, जस्तो चाहिँ पहिचान बताउने, तिमी के गर्छौ भन्दा I am a student, म विद्यार्थी हुँ। तिमी के हौ, हैन, के गर्छौ भन्दाखेरि चाहिँ हामीले यो स्ट्रक्चरको प्रयोग गर्नु पर्यो। ओके, तिमी के हौ, I am a student, हैन, के हौ र तिम्रो बाबा के गर्नुहुन्छ, he is a farmer. के हौ र के गर्छौ भन्दाखेरि चाहिँ, ओके, आफ्नो प्रोफेसन बताउँदाखेरि, पहिचान बताउँदाखेरि हामीले I am plus नाउनको स्ट्रक्चर प्रयोग गर्छौँ। Okay, so I am plus noun जान्यौँ, हैन। अब अर्को छ I am plus adjective. I am plus एडजेक्टिभको पनि प्रयोग हुन्छ। एडजेक्टिभ भनेको विशेषण हो, जुन चाहिँ विशेषता बताउने शब्दलाई चाहिँ के भन्छ त? एडजेक्टिभ भनिन्छ। ओके, सो कति बेला प्रयोग गर्ने त? To talk about your feelings, condition, appearance or personality. आफ्नो भावना, अवस्था, रूप र व्यक्तित्व बताउँदाखेरि चाहिँ, जस्तो चाहिँ फिलिङहरू, म खुसी छु, हैन, म दुखी छु, हैन, म के छु त, म दयालु छु, म बहादुर छु, चलाक छु, कन्डिसन, अपियरेन्स, पर्सनालिटी आफ्नो त्यो बताउँदाखेरि चाहिँ I am अनि एडजेक्टिभ वर्डको प्रयोग गर्ने। Okay, example, I am happy. मैले यहाँ ह्याप्पी राखेँ, म खुसी छु। अब म थकित छु बोल्नु पर्यो, I am tired, I am tired, I am tired. अब मैले फेरि I am पछाडि बिजी राखेँ, बिजी भनेको त व्यस्त हो, म व्यस्त छु बोल्नु पर्यो, I am busy. म फ्री छु भन्नु पर्यो, I am free, हैन। I am ready, ready add गर्ने बित्तिकै के हो त? म तयार छु। I am sad, म दुखी छु। I am hungry, म भोकाएको छु, हैन।
तपाईँ कुन के अवस्थामा हुनुहुन्छ त? भोकाएको अवस्थामा हुनुहुन्छ। सो I am hungry. यसै गरी तपाईँले I am plus adjective वर्डहरू के के हुन सक्छन् त? Brave, Bahadur, I am brave, होइन? I am innocent, I am honest, होइन? अब तपाईँ के के हुन्छ त? I am clever, चलाक छु म, होइन? सो I am beautiful, म सुन्दर छु। I am handsome, होइन? जति पनि छ तपाईँले चाहिँ एडजेक्टिभ वर्ड भनेको के हो त? कुनै फिलिङ, कन्डिसन, एपियरेन्स र पर्सनालिटी तपाईँको बताउनु पर्यो, कस्तो अवस्थामा, कस्तो भावनाहरू, व्यक्तित्वहरू, रूप, होइन? यो बताउँदाखेरि चाहिँ हामीले I am plus एडजेक्टिभको प्रयोग गर्ने। ओके, यो पनि हामी के हो त? दैनिक बोल्ने सेन्टेन्सहरू हुन्। ओके, सो दुईटा I am र नाउन र I am र एडजेक्टिभको हामीले प्रयोग जान्यौँ। जस्तो an adjective describes how you feel or what your condition is. Adjective भन्नाले तपाईँको भावना, अवस्था वा गुण देखाउँछ एडजेक्टिभ वर्डले। ओके, जस्तो I am plus adjective भनेको म विशेषण छु, एडजेक्टिभ। ओके, जस्तो I am happy, म खुसी छु। I am tired, म थकित छु। सो म भनेको हुँ, छु हो, होइन? I am भनेको हुँ र छु, के हुँ त? त्यसपछि तपाईँले एडजेक्टिभ वर्ड जस्तो ह्याप्पी, टायर्ड, ब्रेभ, इनोसेन्ट, होइन? यी के हुन् त? एडजेक्टिभ वर्डहरू हुन्। जस्तो I am happy, होइन? ह्याप्पीको तपाईँले इमोजी देख्नुभयो। सो I am tired, थकित। I am angry, रिसाएको छु भन्नु पर्यो भने। सो यसरी तपाईँले चाहिँ बताउन सक्नुहुन्छ। अब तपाईँ कस्तो महसुस गर्दै हुनुहुन्छ भनेर कसैले सोध्यो भने चाहिँ हामीले यो स्ट्रक्चर प्रयोग गर्ने। कस्तो महसुस गर्दै हुनुहुन्छ भन्दा I am sad, I am excited, I am sleepy. म दुखित छु, म एकदम उत्साहित छु, मलाई एकदम के त मलाई निद्रा लागेको छ। ओके, सो कस्तो महसुस भन्दाखेरि तपाईँले चाहिँ I am plus एडजेक्टिभको प्रयोग गरेर चाहिँ सेन्टेन्स बताउने। ओके, र अर्को छ I am plus भर्बको ING form. I am को प्रयोग चाहिँ अर्को के हुन्छ त? भर्बसँग पनि प्रयोग हुन्छ प्रेजेन्ट कन्टिन्युस टेन्समा। ओके, र भर्बको आइएनजी फर्म लाग्छ जुन चाहिँ अहिले काम भइरहेको छ। Okay, to talk about actions happening at the moment or around now. Okay, जुन चाहिँ अहिले जुन काम अहिले चलिरहेको छ, अहिले भइरहेको छ एट the मोमेन्टमा चाहिँ त्यति बेला चाहिँ हामीले I am plus भर्बको ING form जुन प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ परेको हुन्छ। Okay, example I am eating, म खाँदैछु। खाने काम के त चलिरहेको छ, तपाईँ खाना बस्नु भएको छ, तपाईँ खाना खाइरहेको हुनुहुन्छ, त्यति बेला के भन्ने त? I am eating. म पढ्दैछु, होइन, I am reading. तपाईँले किताब पढ्दै हुनुहुन्छ, के भन्ने? I am reading. म बोल्दैछु, I am speaking. बोलिरहनु भएको छ, जस्तो म बोलिरहेको छु, I am speaking. म काम गर्दैछु, I am working. तपाईँ कुनै काम गरिरहनु भएको छ, काममा बिजी हुनुहुन्छ, I am working. म हिँड्दैछु, I am walking. म हेर्दैछु, हेरिरहेको छु, I am looking. अब तपाईँ अरू के के गरिरहनुहुन्छ त आफ्नो डेली दैनिकमा चाहिँ? जुन काम तपाईँ, जस्तो म पकाउँदैछु, I am cooking, होइन, I am watching TV, TV हेरिरहेको छु। सो तपाईँ दिनभरिमा चाहिँ के के काम गर्नुहुन्छ त त्यो कामको बारेमा तपाईँहरूलाई थाहा हुनु पर्यो र जुन काम तपाईँले गरिरहनुहुन्छ त्यो गरिरहेको समयमा चाहिँ तपाईँले चाहिँ बोल्नु पर्यो कि म यस्तो गर्दैछु भनेर। सो गर्दैछु भन्नको लागि चाहिँ I am plus भर्बको ING form प्रयोग गर्ने। ओके, त्यस्तो तपाईँलाई कसैले सोध्यो तपाईँ अहिले के गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि तपाईँले चाहिँ यो स्ट्रक्चर प्रयोग गर्ने, I am plus भर्बको ING form. Okay, तपाईँ अहिले के गर्दै हुनुहुन्छ, अहिले के गरिरहनु भएको छ भनेर तपाईँले कसैले सोध्यो, what are you doing now भनेर सोध्यो। सो I am studying यो पनि भन्न सक्नुहुन्छ तपाईँ पढ्दै हुनुहुन्छ भने, होइन। I am cooking, तपाईँ यदि खाना पकाइरहनु भएको छ भने I am cooking भन्न सक्नुहुन्छ। तपाईँ कुनै गीत सुनिरहनु भएको छ, म्युजिक सुन्नुभएको छ भने I am listening भन्न सक्नुहुन्छ। तपाईँ कुनै गीत गुनगुनाइरहनु भएको छ भने I am singing, नाचिरहनु भएको छ I am dancing. अरू के के हुन सक्छ नि त, होइन। I am washing clothes, म लुगा धुँदैछु, होइन। सो तपाईँ जुन मोमेन्टमा, होइन, तपाईँले जुन गर्नुहुन्छ त्यो त्यति बेला तपाईँले चाहिँ प्रेजेन्टमा तपाईँले बोल्ने हो। सो अहिले के गर्दै, हिजो के गर्ने, अहिले के गर्दै भन्ने कुरामा चाहिँ तपाईले के भन्ने त I am plus भर्बको ING फर्मको स्ट्रक्चर प्रयोग गरेर तपाईले सेन्टेन्स बनाउने। ओके, सो I am को हामीले प्रयोग जान्यौँ। I am plus noun कति बेला, I am plus adjective कति बेला प्रयोग गर्ने र I am plus भर्बको ING। तपाईले यदि एकचोटि हेरेर बुझ्नु भएन भने यसलाई रिपिट गरेर हेर्नु पर्यो, किनकि यो हाम्रो एकदमै बेसिक सेन्टेन्स बनाउँदाखेरि स्ट्रक्चर जुन हामी हरेक दिन बोल्छौँ त्यति बेला तपाईँले चाहिँ यो सिम्पल, यी के हुन्छ सिम्पल सेन्टेन्सहरू हुन् जुन तपाईँले जान्नु पर्यो। ओके, र अर्को स्ट्रक्चर ल्याउँ, I was. I was जस्तो म भनेको त आई हामीले अगाडि पनि पढ्यौँ, तर थिएँ भनेको के हो त वाज। जस्तो म थिएँ, I was. Okay, म थिएँ भनेपछि चाहिँ हामीले प्रेजेन्टको कुरा नै भएन, फ्युचरको पनि भएन, हामीले के भन्नु त पास्टको कुरामा तपाईँले चाहिँ बताउनु पर्यो। पास्टको म थिएँ, म भएँ वा म थिएँ। Okay, structure I was plus noun to describe what you were before not now. कति बेला त यसले के गर्छ त तपाईँ पहिला के हुनुहुन्थ्यो जुन अहिले हुनुहुन्न त्यो बताउँदाखेरि चाहिँ। ओके, तपाईँ चाहिँ पहिला हिजोसम्म तपाईँ के हुनुहुन्थ्यो जुन आज हुनुहुन्न, हैन? यसले चाहिँ बिफोरको कुरा गर्छ, अगाडिको what you were before not now. Okay, I was भनेको म थिएँ अनि नाउन जस्तो I am हामीले जान्यौँ हैन। अब I was यो पनि सेम नै छ है त। I was a student, म विद्यार्थी थिएँ। तपाईँ विद्यार्थी हुनुहुन्थ्यो जुन अहिले हुनुहुन्न। I was a student. म बच्चा थिएँ, I was a child. तपाईँ बच्चा थिएँ भन्नुभयो जुन अहिले तपाईँ बच्चा हुनुहुन्न, ठुलो भइसक्नुभयो। So I was a child. म ड्राइभर थिएँ, I was a driver. म पसले थिएँ, I was a shopkeeper. I was a shopkeeper. Okay, म पसले थिएँ जुन तपाईँ अहिले पसले हुनुहुन्न। I was a businessman, म व्यापारी थिएँ, हैन? I वाजको अर्थ हुन्छ म थिएँ, पछाडि नाउन राखेर पहिलेको परिचय बताइन्छ। ओके, पछाडि I was plus noun, हैन? I वाजको पछाडि चाहिँ नाउन राखिसकेपछि हामीले पहिलेको परिचय जुन बितेको समयको परिचय बताइन्छ। जस्तो कम्पेयर विथ प्रेजेन्ट, जस्तो पास्ट र प्रेजेन्टको चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ जस्तो I am a student, यो के हो त प्रेजेन्ट हो, म विद्यार्थी हुँ। अब तपाईँले चाहिँ तपाईँ स्टिल अहिले पनि विद्यार्थी हुनुहुन्छ जुन प्रेजेन्टमै हुनुहुन्छ भने चाहिँ I am a student, हैन? अब I was a student भनेको चाहिँ म विद्यार्थी थिएँ जुन अहिले तपाईँ विद्यार्थी हुनुहुन्न, हैन? बितेको समयको जुन तपाईँ बिफोर के हुनुहुन्छ त, what you were before not now. Okay, त्यति बेला चाहिँ हामीले I वाजको प्रयोग गर्ने। अब डिफ्रेन्ट के छ त, प्रेजेन्टमा चाहिँ एम अरू सेम नै छ र पास्टमा चाहिँ के छ त वाज छ। तपाईँले चाहिँ यति डिफ्रेन्ट गराएर चाहिँ तपाईँले जति पनि प्रेजेन्टको सेन्टेन्स छ तपाईँले त्यसलाई पास्टमा कन्भर्ट गर्न एकदमै सजिलो तरिकाले चाहिँ सक्नुहुन्छ, हैन? सो एमको ठाउँमा चाहिँ हामीले वाजको प्रयोग गर्ने। ओके, जस्तो इक्जाम्पल हेरौँ कसरी हुन्छ त। When I was young I was a student, now I am a teacher. Okay, when I was young, जब म सानो थिएँ, I was a student, म विद्यार्थी थिएँ। नाउ अहिले I am a teacher, म शिक्षक हुँ। जुन के भयो त यो पास्ट, जुन अहिले तपाईँ हुनुहुन्न, अहिले तपाईँ के विद्यार्थीबाट के बन्नुभयो त टिचर बन्नुभयो, शिक्षक बन्नुभयो, हैन? जुन तपाईँले शिक्षक अहिले स्टिल के हुन्छ शिक्षक हुनुहुन्छ, तर बितेको समयमा के हुन्छ त तपाईँ विद्यार्थी थिएँ भनेर बोल्नु पर्यो भने चाहिँ। ओके, तपाईँ 5 वर्ष अगाडि के हुनुहुन्थ्यो भन्न कसैले सोध्यो बितेको समयमा, हैन? सो तपाईँलाई चाहिँ यो क्वेसनमा के हौ नभएर के हुनुहुन्थ्यो सोद्धाखेरि चाहिँ so I was a student, I was a beginner, I was a shopkeeper, हैन? तपाईँ के हुनुहुन्थ्यो त्यो तपाईँले बताउने हो, राइट? सो अर्को छ I was plus adjective. Okay, to express your feelings, emotions or states in the past. तपाईँको पास्टमा चाहिँ भावना व्यक्त गर्न, हैन, फिलिङ, इमोसन र स्टेट्स, तपाईँ चाहिँ कुन अवस्था, तपाईँको स्थिति के थियो त त्यो बताउँदाखेरि पास्टको। ओके, सो एडजेक्टिभ वर्डको प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, I was happy, म खुसी थिएँ। I was tired, म थकित थिएँ। I was sick, म बिरामी थिएँ। I was busy, म व्यस्त थिएँ। I was nervous, म तनावमा थिएँ, म डराएको थिएँ, हैन? यसै गरी तपाईँले अरू पनि भन्न सक्नुहुन्छ। I was ब्रेभ, म बहादुर थिएँ, जुन तपाईँले अहिले बहादुर हुनुहुन्न तर हुनुहुन्थ्यो पहिला, होइन? सो I was innocent, म निर्दोष थिएँ। I was rich, म गरिब थिएँ, म धनी थिएँ। I was poor, म गरिब थिएँ। यसै गरी तपाईँले अरू पनि एडजेक्टिभ वर्डहरू चाहिँ यसमा थप्न सक्नुहुन्छ। सो I was, म थिएँ, के के थिएँ त त्यो तपाईँले चाहिँ I was पछाडि एड गर्नु पर्यो त्यो वर्डलाई चाहिँ। ओके, जस्तो happy, tired, sick, busy, nervous, यी के हुन् त एडजेक्टिभ हुन्, जसले चाहिँ इमोसन, स्टेट्स, होइन, अनि फिलिङहरू चाहिँ के हुन्छ त बताउँछन्। ओके, I वाजको अर्थ हुन्छ म थिएँ। एडजेक्टिभ भनेको के हो त? भावना, अवस्था वा गुण बताउने शब्द हो। शब्दलाई के भन्छ? एडजेक्टिभ भनिन्छ। जस्तो कम्पेयर विथ प्रेजेन्ट टेन्स, जस्तो I am happy, म खुसी छु। I was happy, म खुसी थिएँ। मात्र एम र वाजको तपाईँले फरक गर्न जान्नु पर्यो। कति बेला तपाईँ एमको प्रयोग गर्ने, कति बेला तपाईँले वाजको प्रयोग गर्ने भनेर। ओके, छु र थिएमा यो तपाईँले चाहिँ नेपालीमा बुझ्दा पनि हुन्छ। छु भन्दा चाहिँ एम, थिएँ भन्दा चाहिँ वाज, बितेको वाज, प्रेजेन्टको एम। तपाईँले यसरी चाहिँ याद गर्नु पर्यो। ओके, र यसै गरी तपाईँले अरू पनि थुप्रै सेन्टेन्सहरू बनाउनु पर्यो। I am tired, I was tired, प्रेजेन्टको अनि पास्टको, ताकि तपाईँलाई याद गर्न सजिलो होस्, किनकि हामीले छोटो छोटो कुराहरू चाहिँ ख्याल गर्दैनौँ, होइन? सो यिनी छोटो छोटो सिम्पल सेन्टेन्सबाट तपाईँले चाहिँ अङ्ग्रेजी बोल्न सुरुवात गर्ने हो, होइन? सो फर्स्टमा यी छोटो छोटो कुराहरूलाई तपाईँले याद गर्नुभयो, होइन, जान्नुभयो, बुझ्नुभयो भने चाहिँ पछि तपाईँलाई लङ सेन्टेन्सहरूको लागि कुनै समस्या हुँदैन। ओके, एकचोटि हेरेर तपाईँले बुझ्नु भएन, रिपिट गरेर हेर्नु पऱ्यो, बुझ्ने कोसिस गर्नु पऱ्यो र आफूले प्र्याक्टिस गर्नु पऱ्यो। ओके, हिजो तपाईँ कस्तो महसुस गर्नुभएको थियो भनेर तपाईँले कसै सोध्यो भने चाहिँ I was plus adjective स्ट्रक्चरको प्रयोग गर्ने। जस्तो I was tired, यो पनि हुनसक्छ, म थकित थिएँ भनेर, होइन? I was nervous, म नर्भस थिएँ, म तनावमा थिएँ, त्यो पनि हुनसक्छ। I was busy, कुनै काममा तपाईँ बिजी हुनुहुन्थ्यो भने चाहिँ I was busy, यो पनि हुनसक्छ, होइन? सो तपाईँले चाहिँ टाइम, जुन हामीले हिजोको भिडियोमा चाहिँ पास्टसँग सम्बन्धित टाइम फ्रेजेसको प्र्याक्टिस गरेका छौँ, त्यो भिडियो पनि हेर्नु होला, ताकि तपाईँलाई सेन्टेन्स बनाउनको लागि चाहिँ एकदमै हेल्पफुल हुन्छ। र I वाजको प्रयोग चाहिँ अर्को स्ट्रक्चर के हुन्छ त, भर्बको आइएनजी भर्बसँग पनि प्रयोग हुन्छ र पास्ट कन्टिन्युस टेन्समा प्रयोग हुन्छ। I am plus भर्बको आइएनजी कति बेला प्रेजेन्ट कन्टिन्युस र I was plus भर्बको आइएनजी फर्म चाहिँ पास्ट कन्टिन्युस टेन्समा प्रयोग हुन्छ। कति बेला प्रयोग हुन्छ त, to describe an action that was going on at a specific time in the past. कुनै स्पेसिफिक टाइममा चाहिँ, पास्टको कुनै स्पेसिफिक टाइममा चाहिँ कुनै काम चाहिँ भइरहेको थियो, चलिरहेको थियो बोल्नु पर्यो भने चाहिँ। I am eating, म खाँदै थिएँ। म पढ्दै थिएँ, I was reading. म काम गर्दै थिएँ, I was working. I was writing, म लेख्दै थिएँ। I was watching TV, म टिभी हेरिरहेको थिएँ। यसै गरी तपाईँले थुप्रै सेन्टेन्सहरू तपाईँ हिजो के के गर्नुभएको थियो याद गर्नुहोस् त। I was walking, म हिँड्दै थिएँ। I was cooking, मैले पकाउँदै थिएँ। जुन काम होइन गरिरहनु गर्दै थिएँ, जुन त तिमीले मलाई फोन गरेको थियौ त्यति बेला मैले चाहिँ यो गर्दै थिएँ भनिन्छ नि। सो यस्तो केसमा चाहिँ हामीले यो स्ट्रक्चरको प्रयोग गर्ने, जुन बितेको समय तपाईँले के गरिरहनु भएको थियो त त्यति बेला। I was plus भर्बको आइएनजी, यसले अतीतमा भइरहेको कामलाई देखाउँछ। सो यसलाई हामीले कम्पेयर गरेर हेरौँ प्रेजेन्ट कन्टिन्युस टेन्ससँग चाहिँ। जस्तो I am eating भनेको म खाँदैछु हो, जुन प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स हो। अब यसलाई तपाईँले पास्टमा म खाँदै थिएँ बनाउनु पर्यो, I was eating. So present र पास्टमा कुनै डिफ्रेन्स छ त? त्यति भास्ट डिफ्रेन्स चाहिँ छैन नि, होइन? मात्र एम र वाजको तपाईँले डिफ्रेन्ट पत्ता लगाउनु पर्यो कि याद गर्नु पर्यो। ओके, अरू के छ त सेम नै छ। यसै गरी तपाईँले थुप्रै सेन्टेन्सहरू चाहिँ बनाउनु पर्यो प्रेजेन्ट अनि पास्ट। जस्तो म खाँदैछु, खाँदै थिएँ, जाँदैछु, जाँदै थिएँ, पकाउँदैछु, पकाउँदै थिएँ, होइन, हिँड्दैछु, हिँड्दै थिएँ, पढ्दैछु, पढ्दै थिएँ, होइन? यसै गरी तपाईँले चाहिँ थुप्रै सेन्टेन्सलाई फर्म गर्नु पर्यो। ओके, अब अरू समयसँग इन्डिकेटरहरू के के हुन्छ त? टाइमको इन्डिकेटरहरू चाहिँ यस्टरडे हिजो, लास्ट नाइट हिजो राति, एट 5 PM 5 बजे हिजोको समयमा, हैन। सो हिजो म त्यहाँ गएँ, हैन, yesterday I went there. Yesterday at 8 PM I was watching TV. हिजो 8 बजे म टिभी हेर्दै थिएँ। सो म टिभी हेर्दै थिएँ, I was watching TV. So तपाईँले कुनै टाइम राख्नु पर्यो, कुनै स्पेसिफिक टाइम दिनु पर्यो, येस्टरडे एट 8 PM, हैन। सो यसै गरी तपाईँले चाहिँ के गर्ने त, सेन्टेन्सहरू बनाउनु पर्यो। ओके, जस्तो हिजो तपाईँ के गर्दै हुनुहुन्थ्यो, कसैले क्वेसन गर्यो, तपाईँ हिजो के गर्दै हुनुहुन्थ्यो, के गरिरहनु भएको थियो, हुनुहुन्थ्यो भन्नु पर्यो भने चाहिँ के के हुनसक्छ? I was cooking, म पकाउँदै थिएँ, हैन। I was reading, म पढ्दै थिएँ। I was walking, म हिँड्दै थिएँ। I was watching, हैन। सो I was sleeping, म सुत्दै थिएँ। I was dancing, I was singing. थुप्रै तपाईँले चाहिँ जुन एक्सन वर्ड हुन्छ, जुन त हामीले दैनिक गर्ने गर्छौँ, ती एक्सन वर्डको भर्बको आइएनजी फर्म तपाईँले प्रयोग गरेर के गर्ने त, सेन्टेन्सहरू चाहिँ बनाउने। ओके, सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो त? हामीले एकदम बेसिक सेन्टेन्सको स्ट्रक्चर जान्यौँ, I am र I वाजको प्रयोग जान्यौँ, किनकि यी सिम्पल सेन्टेन्सहरू तपाईँले चाहिँ बनाउन जान्नु पर्यो, किनकि हामी दैनिक बोल्ने गर्छौँ। तपाईँलाई यस्तै अरू पनि भिडियोहरू चाहिएको छ, जस्तो I have, आईबाट सँग सम्बन्धित, हैन, जुन हामी धेरै बोल्ने गर्छौँ, I have, I can, I do, हैन। सो तपाईँ जुन हरेक दिन गर्नुहुन्छ त्यस्ता सेन्टेन्सहरू चाहिँ तपाईँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ, त्यही अनुसारको म चाहिँ तपाईँहरूको लागि चाहिँ भिडियो लिएर आउनेछु। र तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। र साथै आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गर्नुहोला। र यो च्यानलमा, लर्निङ इङ्ग्लिस च्यानलमा मैले थुप्रै भिडियो अपलोड गरिसकेकी छु, तपाईँले चाहिँ कोर्समा गएर हेर्न सक्नुहुन्छ, प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र दैनिक अङ्ग्रेजी प्र्याक्टिस गर्नको लागि तपाईँले सेन्टेन्सहरूलाई पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। ओके, सो प्लेलिस्टमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। कोर्समा पनि मैले कुनै केही कोर्सहरू बनाएर राखेकी छु, तपाईँ त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। Okay, that's all for today. Thank you so much for watching.